लड्की त छैन यार, हामी सिङ्गललाई के को लड्की
पुगिहाल्यो नि।
होइन। टिसी सब कालो, मान्छे कालो, गोरो भए मान्छे नि कालो हुन्छ यार चितवनमा त।
तर घमण्ड छैन है गाइस, घमण्ड छ त छैन नि।
छैन साथी यार, छैन यार।
बेलुका र बिहान चाहिँ एकदम रमाइलो हुँदो रहेछ है। केटीहरू नभएर तनाव यार, कट्टु हुँदैन नाच्नु क्या एकचोटि भने चिनी थाहा हुँदैन।
दुई दुईटा मान्छे मर्यो।
म्याक्सी लाएर हिँड्नु क्या होइन। Hello everyone, welcome back to my new video, new day, new vlog है त। अनि टक्क लाएर चाहिँ आज हाम्रो बाई टाइटल बाई थम्बनेल अब देखेरै थाहा पाउनु भयो होला। अनि नयाँ हुन्छ भने subscribe, share and comment and subscribe गरिदिनु होला है त। अनि टक्क लगाएर चाहिँ मेरो अगाडि देख्न सक्नुहुन्छ हाम्रो चितवन निवासी एकदम बोका र ल स्वागत छ तँलाई।
Thank you साथी।
अनि कस्तो हुँदैछ अहिलेको पढाइ?
ठिकै, दसैँको इक्जाम सकिसकेको छ।
अनि भर्खरै यसको चाहिँ एससी सकेको, अनि टक्क लगाएर चाहिँ कस्तो भयो रे एससी?
ठिकै भनौँ, अब के भनौँ त्यस्तो धेरै राम्रो भएन,
अनि होप पास हुन्छ जस्तो त लाग्यो लागेन?
त्यस्तो त लागेन।
त्यतिको चाहिँ हुनै पऱ्यो है। टक्क लगाएर चाहिँ एससीको त अब त ह्याट्रिक त अफर नलागौँ है, ह्याट्रिक त अफर नलागौँ कि सिधै हो क्या। अनि त्यही माथि यसको चाहिँ एससी, मेरो चाहिँ 9को एक्जाम। अनि कस्तो भयो होला आजको?
अब म सोध्नेछु फेरि गाइज यसलाई कस्तो भयो इक्जाम भनेर है त।
ल Welcome, A thank you.
welcome छ साथी। अनि कस्तो भयो त गाउँको इक्जाम?
अब त्यो भनेको रिजल्ट आएपछि थाहा हुनेछ कस्तो आयो भनेर।
कहिले हो त रिजल्ट?
रिजल्ट अब म अनएक्सपेक्टेड हुनेछ, कहिले छ भनेर त्यो आफै थाहा पाउनु, म भिडियोमै हाल्नेछु, अहिले भन्न चाहन्न म।
पढाइ कस्तो चलेको थियो त इक्जाममा?
पढाइ त एकदम धमधामै हो नि होइन, रात दिनै घोट्याएको थियो, मोबाइल नि खासै चलाउनु पाएको थिएन त्यति बेला। बिहान उठेर गऱ्यो, होमवर्क गऱ्यो, होमवर्क गऱ्यो, ए होमवर्क गरेर घोक्यो घोक्यो है। तर एक्जाम आउनु नआउने
अति भएन र यो त।
होइन साथी, झुट बोलेर के कसम यार साथी, तर हो कि पढेको जति एउटा किन आउँदैन कि साथी, झुट बोलेर, यस्तो दिमाग खराब। त्यही हो।
त्यही हो। अनि गोर्खा भ्रमण।
गोर्खा एकदम बबाल गाउँ हो। गोर्खा चाहिँ एकदम त्यहाँ त अब सबै मिलेको के हुन्छ नि, मिलाएर गोर्खामा त अब हुन्छ नि त्यस्तै त्यो वातावरण मिलेको, अनि टक्क लाएर हुन्छ नि खासै त्यो ट्याँ ट्याँ टुटुटु पनि नहुने, एकदम हुन्छ नि एकदम दामी छ ठाउँ गोर्खा चाहिँ।
ल साथी एउटा कुरा, चितवन कस्तो लाग्यो?
चितवन अहिले गर्मीले अलि गाह्रो बनाएको छ, नत्र अरू त एकदम ठिकठाकै छ।
Welcome छ चितवनमा साथी।
ल thank you. अनि लड्कीहरू पनि धेरै रहने रहेछ यतातिर, अलि दुःख मन लागेको छ, त्यही हो।
लड्की त छैन यार, हामी सिङ्गललाई के को लड्की।
अब त्यो त भिडियो हेर्ने नै थाहा पाउँछ अब सिङ्गलको हो सिङ्गलको होइन। कमेन्ट एन्ड बिलो है गाइस।
कमेन्ट बिलो। म चाहिँ सिङ्गल फेरि है, यो त अति भएन र।
भयो। अनि हामीले चाहिँ यो किन भन्दाखेरि यो उ गरेर चाहिँ अब साउन्ड आएको छ कि छैन त्यो अब भगवान् जान्नु, हामी नजानौँ। किन भन्दाखेरि चाहिँ गर्मी यस्तै बाहिर यस्तो खतरै लाखा कि घाम, अनि त्यही भएर हामीले फ्यान चलाउनुको कारणै त्यही हो कि एउटा कुरा। अनि
यस्तो गर्मी छ फेरि यहाँ,
गर्मीको त कुरा नगरौँ, गर्मी एकदम बवालै छ। अनि हाम्रो चाहिँ यता चितवनमा चाहिँ भर्खर एक्जाम भइरहेको रहेछ कि बुढाहरूको त के भन्ने, आफूसँग नकिने हो,
बुढाहरूको इक्जाम चल्ला। म त बुढाहरू अब 11-12 भयो मात्रै हो दिदी दाइ होइन, बुढा हो 9।
त्यो पनि हो। मेरो लागि त सबै एउटै लाग्छ हो। के गर्नु त अब होइन, सिङ्गल परेपछि यस्तै हो। ल साथीलाई गाह्रो भयो जस्तो छ। अब चाहिँ हाम्रो के तर्फ लाग्छ भन्दाखेरि चाहिँ गोर्खा गएको छ कि छैन?
छैन साथी यार, गोर्खासम्म चाहिँ पुगेको छैन। आफू खैरनी खैरनी बजार भन्नेसम्म पुगेको हुन यार।
गोर्खाको नाम सुन्दाखेरि चाहिँ कस्तो लाग्छ त?
जमजम जस्तो लाग्यो नि यार साथी यार। अब जाने जस्तो प्लान भइरहेको के हुन्छ अब।
गोर्खा चाहिँ तपाईँहरू पनि यसो बाहिरबाट हेर्नु भएको छ भने गोर्खा एकचोटि आएर भिजिट गर्नु होला, एकदम राम्रो छ ठाउँ। जस्तै मनोकामना आएर तपाईँहरू एकचोटि भिजिट गर्नु एकदम रमाइलो छ ठाउँ।
मलाई जान मन लाग्यो भने गोर्खा दरबार हो एकचोटि, मनकामना म पुगिसकेँ साथी यार। गोर्खा दरबार
मनोकामना पुगेपछि त गोर्खा पुगिहाल्यो नि।
होइन,
साइको म्याक्सी लगाएको जस्तो कुरा छ यहाँ साथी पनि।
होइन, गोर्खा दरबार पुगेको छैन नि त यार।
ए अँ ल ठिक छ। अब एकचोटि अब यो ढिलो नगरिकन सुरुवात गरिहालौँ न होइन, के ढिलो गर्ने क्यात्रा कुजुरको हामी फेरि त्यस्तो छैन क्या फेरि।
हजुर।
अनि अहिले चाहिँ हाल म दिदीको घर छु। अनि दिदी मेरो को भन्नुभयो त अब चिन्नु नै भयो होला धेरैले। एक दिन दिदीसँग भिडियो आउनेछ एन्ड कमेन्ट एन्ड बिलो। ल योमा धेरै त के भन्ने, 10 भ्युज नै आउन गाह्रो छ। 10 भ्युज 5 भ्युज आयो नि म दिदीको। ल दिदी भेनाको भिडियो आउनेछ है एक दिन, मुखबाङ भिडियो आउँछ ल, बबाल बबाल भिडियो होइन।
मुकबाङ भिडियो दामी आउँछ, हाम्रो नि आउँछ अब बिस्तारी बिस्तारी।
अन्त अब चाहिँ म
यसको दिदी मेरो ठुलो मम्मी, फेरि आफ्नै ठुलो मम्मी पर्छ यसको दिदी।
अन्त यसको दिदी भनेर तपाईँको होइन, मेरो दिदी फेरि के आँखा तरेर हेरेको छ तपाईँको।
यसको दिदी।
अनि त्यसै चाहिँ गाइज अनि टक्क लगाएर मैले फ्ल्यास पनि गरेको छु यता यता, ए बत्ती दुनियाँ दिवाना बलिरहेको छ।
हामी चितवनमा यस्तो गर्मी छ, घामले टटिसी सब कालो, मान्छे कालो, गोरो भए मान्छे नि कालो हुन्छ यार चितवनमा चाहिँ।
तर घमण्ड छैन है गाइज, घमण्ड छ त छैन नि।
छैन साथी यार, छैन यार।
फेरि हेर्नु को कालो को गोरो एकचोटि कमेन्ट एन्ड बिलो है त, होइन त।
हो,
तर म चाहिँ कालो छ, किन भन्दाखेरि चाहिँ अब 1 2 3 4 5वटा बत्ती बालेर पनि कालो देखियो भने त बिजेरै भइहाल्यो।
म पनि कालो देखिरहेको नि त, त मात्रै होइन,
गोरे छ यार, गोरे छ साथी यार, गोरे छ
त नि गोरे साथी यार, घमण्ड छैन यार गोरोमा।
घमण्ड छँदै छैन नि हाम्रोमा। अनि म एउटा के भन्छु, युट्युबको कारणले चाहिँ मलाई कसले कम्पेयर गर्छ र युट्युबको कारणले मलाई कसैले हेर्छ भने चाहिँ प्लिज त्यो मलाई त्यो गर्न छोड्नु होला। किन भन्दाखेरि म युट्युबमा युट्युबमा छु, बाहिर रूपमा बाहिरी रूपमा छु, होइन त।
ठिक हो यार।
किन भन्दा म युट्युबमा राम्रो देखिला तर बाहिर होला नराम्रो, युट्युबमा राम्रो देख्ला तर नराम्रो देख्ला तर बाहिर राम्रो होला।
हो,
त्यो अब आफ्नो ठाउँमा छ, हेर्नेले हेरिसक्यो होइन, नहेर्नेले नहेरिरहोस्, बालै छैन।
हेरिस बाल्लै छैन हामीलाई।
अब हाम्रो स्विमिङ भिडियो पनि आउँछ साथी होइन, आउँछ।
आउँछ, छिटै आउँछ अब स्विमिङ
अब एकचोटि प्यान्टी खोलेको उनीहरू आउँछ नि, अब म्याक्सी लगाएको त के काम।
आउँछ, बिस्तारी आउँछ यार।
अनि अहिलेको चाहिँ हाम्रो थकाइ विश्राम हो क्या, किन भन्दाखेरि चाहिँ अब के होइन बसाइ हो अहिलेको। गर्मीमा त अब कालो हुनु, योभन्दा कति कालो हुने, त्यही भएर यहीँ चिलमा बस्या खाम खाम होइन, पानी सानी चिसो बनाखाम खाम च्याक्क। तर बाहिर जति गर्मी भए पनि भित्र चाहिँ खासै नहुने है।
भित्र छैन, शीत फ्यान चलाइरहेको छ त्यही शीत।
फ्यान नचलाए पनि शीतल हो क्या अहिले।
शीतल।
अहिले चाहिँ हामी हलमा छौँ, त्यही भएर पनि अलिकति स्पेस खतरै देखा होला, ब्याकग्राउन्ड पनि राम्रो देखा होला। किन भन्दाखेरि चाहिँ thank you so much मेरो दिदी, यस्तो राम्रो राम्रो हाल्नु भएको है। र भाइले एकछिन कमाएर केही गरौँला होइन यो भिडियो।
बिस्तारी हुँदैछ।
तर पहिलाभन्दा भ्युज डाउन भयो यार साथी, यस्तो नराम्रो लाग्यो क्या।
भ्युज चाहिँ छैन है, सबले लाइक सब्सक्राइब गरिदिनु होला, भ्युज अझै बढोस्। बिस्तारी गर्दैछ साथीले, अब माथिसम्म पुग्ने रहर छ होइन।
तर लास्टै बोर लाग्छ यार आजकल त यार, भ्युज पनि जान्न अनि केही लाइक पनि जान्न।
नि अझै भ्युज गयो भने हामी अझै कता कता जाने प्रयास गर्छौँ, अझै राम्रो,
अन्त हामी बा सहरमा त चढ्छ अरे बा। अन्त फेरि बिस्तारै बोल्नु भयो, फेरि बाहिर सुन्ने होला फेरि।
अलि राम्रो अझै। हाम्रो फेरि स्वरै ठुलो छ फेरि,
गाह्रो छ त है, गाह्रो म्याक्स।
स्वर ठुलो भइसक्यो, कसको के लाग्ने त यार होइन।
अनि टक्क हेर्नु यहाँ कटु लाएर बस्यो यताउति के भयो त होइन।
के भयो यस्तो गर्मी छ यार यहाँ झन्।
गर्मीको बेला चाहिँ प्यान्टी मात्रै लाएर बस्दा पनि केही फरक पर्दैन यार। म त भन्छु यार, जसले जेसुकै भन्नुहोस् क्या, मतलब छैन।
केही फरक।
ए दुनियाँले जे सुकै भन्नुहोस्, मेरो फेरि यो हात चलाउनु पाइन्छ, किन हात चलाउनु भन्नाले यताउति गर्नु पाइन्छ, त्यही भएर पनि त्यही हो। र हाम्रो अब मेरो दिदीको नि के भन्छ, दिदी पो पर्छ है, दिदीको हजुर, मेरो भेनाको चाहिँ दाइ हो कि भाइ,
अरू भाइ भाइ ए होइन, भाइ भाइ
मेरो भेनाको चाहिँ भाइको भाइ, जुन मेरो भेना नि पर्नुहुन्छ र दिदी पनि हुनुहुन्छ, एकदम रमाइलो हुनुहुन्छ।
भेना।
हिजो पनि एकदम फन भएको थियो बेलुका हामी गएको थियौँ। र दिदीसँग पनि एउटा भिडियो आउनेछ, मेरो दिदी हेरिरहनुहुन्छ होला बेला बेलामा मेरो भ्लग है, अलिअलि भन्नुहुन्छ बेला बेलामा। ठिक छ, यतिको सपोर्ट चाहिँ हुनु पऱ्यो क्या, सपोर्ट बिना त केही हुँदै हुन्न।
राम्रो भ्लग भन्नुहुन्छ होइन।
अनि मेरो म एक दिन भनेको छु, यो नि फेरि आजको चाहिँ हाम्रो थकाइ विश्राम, थकाइ विश्राम हो क्या आज नि हाम्रो।
थकाइ विश्राम।
के गर्नु त है, कता जाऊँ कालो हुन्छ घरमा बसौँ गोरो हुन्छ भनेर बरु दुइटै नहुनुपर्छ।
दुइटै।
गोरो भयो भने काम छैन केटी, यस्तै हो, गाह्रो पो छ त।
तर गोरो भए नि आउने होइन, कालो भए नि आउने होइन, हामी यत्तिकै ठिक छ हामीलाई त।
ए कालो मान्छे दिलवाले हुन्छ नि, त्यही भएर म कालोबाट अब गोरोमा जान चाहन्न। अनि मेरो एउटा के छ भने,
के भन्नु अब,
तर मेरो चाहिँ एउटा रिजल्ट आउँदैछ, रिजल्टमा एफ हुन्छ कि फेल कि
एफपिपी।
एफपी के हुनेछ त्यसको त अब म तपाईँहरूलाई 23 गते हाल्नेछु भिडियो, प्लिज हेरिदिनु होला, चेक आउट this video भनेर भिडियो चाहिँ यही चाहिँ हेरेर तपाईँहरू गाह्रो मान्नुहुन्छ है, त्यो झन् के नाफे हिसेपाचा
सबैले लाइक सब्सक्राइब गरिदिनु होला भन्दै अब के भन्ने त मैले त है।
होइन। अब के गर्ने यार, एसी चलिरह त एक वर्ष सकिसक्यो, उसलाई त चिल छ नि अब त
मेरो त अझै 2 महिना बाँकी छ भनौँ रिजल्ट आउन, 2.5 अझै आधी महिना भर्खर त 7 दिन 6-7 दिन भयो सकेको, एससी सकेको।
होला होला।
अब के आफू त चिलमै छु अब, यसको त थुप्रै दिन भयो नि, थुप्रै भएन।
मेरो त म त चितवन आएको चाहिँ 2 दिन भयो, 2 दिन आयो किन भन्दाखेरि चाहिँ तर चितवनमा रमाइलो, तर चितवनमा तर म के भन्छु भने बेलुका र बिहान चाहिँ एकदम रमाइलो हुँदो रहेछ है।
चितवनमा 2 दिन भयो जम्मा, दुईवटा हाले, हिजो एउटा हाले क्या, अस्ति दुईवटा हाले।
केटीहरू नभएर तनाव यार, गाह्रो छ त यार। त्यस्तो यताउति नै नसम्झिनु, किन रमाइलो हो, रमाइलो गर्नुपर्छ। के गर्नु, के गर्न आएको त हामी होइन, के गर्न आएको?
रमाइलो
यही केटी जिस्काउन आएको हामी त,
हामी केटी जिस्काउन हाम्रो काम छैन, अब केटी जिस्काउने हामी।
काम छैन होइन।
अब
गोर्खा नि कति घुम्ने, गोर्खा म साँच्चै गोर्खा हो घर चाहिँ, तर गोर्खाको ठाउँै घुमेको छैन खासै धेरै ठाउँ छैन।
म पनि जीवन घुमे छैन, म घुमेँ भने सौरा, भरतपुर अनि यता आयो भरतपुर।
तर तपाईँहरूले माया गर्नुभयो भने चाहिँ एक दिन घुमेछौँ हामी, नेपालै घुम्ने नि।
सौरा स्योर जानेछौँ।
ल ल टुके, ल टुके नि चाहिँदैन, 1K ल, 1K ल, 1K 1K दिउँ।
भ्युज 2K आयो भने स्योर, 1K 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 आयो भने सिधै हामी सौरा।
सौरा ल, सौराको भ्लग आयो ल।
सौराको फेमस चटपट पसल तपाईँहरूले चिन्नु नै हुन्छ होला कतिले त होइन, त्यहाँ नै जानेछौँ हामी सबै साथी मिलेर।
त्यही त
अब
चट्ट लाएर चाहिँ अनि फेरि हामी त्यस्तो त्यो दारू पानी हान्नेवाला चाहिँ भएनौँ।
होइन,
फेरि मेरो दाइले हेर्नु होला, खान्छस् होला भनेर होला, तर त्यो दिन त त्यो हो नि दाइ फेरि है। त्यो पल भनेको, त्यो पल यस्तो हो नि त फेरि हामी के सिधीमिधी खान्छौँ त, खाँदैन नि।
खानुपर्छ कोही कोही बेला रमाइलो।
हाम्रो त दाइले, प्रिय दाइले ल्याइदिनु भएको थियो, खाइदियो। अब त्यति बेलै त्यति चिल भयो।
हामी पैसा खर्च गर्न मन लाग्दैन धेरै होइन, खायो
चुत्यो मगर हो नि त अनि कमसेकम यो छेत्री म बाहुन, ए म यो छेत्री म मगर, यस्तो कला हो नि फेरि।
मगर।
अनि चट्ट लाएर एकदम फ्ल्यास फ्ल्यास कस्तो आयो भिडियो त राम्रो नलागे नि राम्रो जस्तो लाएर हेर्नु होला।
तर गाइस मैले पनि एक दुईवटा भिडियो हालेको थिएँ पहिला चाहिँ, कस्तो बनाउन मन लाग्थ्यो, अहिले चाहिँ त्यस्तो लाग्दैन यार, के भयो।
यस्तै हुँदो रहेछ। तर म के भन्छु भन्दाखेरि चाहिँ
मेरो नि युट्युब च्यानल चाहिँ छ, यसो मेरो चाहिँ अञ्जन थापा छ है,
ल युट्युब च्यानल नाम भनिदिनु न त ल। ल गएर यहाँ छ है, गएर हेर्नु होला, ट्याक्क लिङ्कमा ठ्याक्क खिचेर प्लिज।
अलिअलि सब्सक्राइब गरिदिनु होला। अब बिस्तारै एक दुईवटा चाहिँ हाल्ने नै छु अब अवश्य। अब मोबाइल गतिलो छैन, अब यसो भन्दैछु किन्ने कुरा गर्दैछु, अब के हुन्छ हेर्दैछु
हाल्नुपर्छ, किन्नुपर्छ, किन्नुपर्छ, हाल्नु पर्छ। अहिले मैले चाहिँ जानेको कुरा त म सिकाउँछु नि त, किन भन्दाखेरि चाहिँ मैले पनि अब मलाई पनि धेरै मान्छेले सिकाउनुहुन्छ, म त्यही लयमा सिक्दै हिँडिरहेको छु।
बिस्तारै।
तर त सिक्दा सिक्दै मात्तिनु पनि भएन है,
मात्तिनु चाहिँ हुँदै भएन है, आफै ठुलो मान्छे हुँ भन्नु भएन अब होइन, ठुलो मान्छेले सिकाइ चाहिँ आफू ठुलो मान्छे हो भन्नु भएन कि।
हो त्यो चाहिँ हो। अनि अहिले चलिरहेको नि राजा हो देश बचाऊ, त्यो कस्तो छ त नि?
के भन्नु यार, त्यो त म केही बयानै गर्न सक्दिनँ, त्यो आफ्नै देश।
आफ्नै आफ्नै त्यो के रे के रे के रे हिजो त्यो के
ए के खै के भन्छ, के भने बिर्सेँ यार मैले साथी यार।
कट्टु नाच्नु क्या एकचोटि भने के रे नाम के बिर्सेँ क्या? ए के हो
मैले पनि बिर्सेँ साथी यार।
झुकाउन्डे, झुकाउन्डे, झुकाउन्डेमा अब आफ्नै गति यस्तो छ, देशको गति यस्तो छ कि त्यो झुकाएर के काम।
झुकन्डे त हो।
जस्तै कि नेताहरू म चाहिँ बोल्छु होइन, के भयो त होइन, भएको कुरा हो।
हो,
नेताहरू झुकाउँदा झुकाउँदा बुढो भइसक्यो, अब के काम त झुकाएर धेरै भयो।
अब आफ्नै देश रिवाज छ जनताले, के भन्नु होइन, हामी केही
हामी केही बोल्ने छैन, हामीलाई बाल छैन त्योमा, हामी केही ऊ पनि छैन, मतलब छैन। खाना पाखा लाउन पाखा हिँडिहाल्ने यार, बालै फरक।
आफ्नै काठमाडौँको अब के भन्ने है, त्यो दुई दुईवटा मान्छे मऱ्यो होइन, दुईवटा मान्छे आमा नेपाली जनतालाई मार्ने यार, त्यो भएन नि यार।
काठमाडौँको चाहिँ के कुरा अरे, गोर्खा एकदम चिल ठाउँ हो। नेपाली यस्तो हो क्या, बरु म्याक्सी लाएर म्याक्सी माथिपट्टि के भन्छ त्यसलाई, म्याक्सी माथिपट्टि के भन्छ,
समिति
म्याक्सी लाएर हिँड क्या बरु होइन, साइको के
हो। आज चाहिँ फेरि सरहरूको आन्दोलन छ अरे काठमाडौँमा, त्यही सुने मैले म्यासेज।
के बोल्ने र यो बोल्नुभन्दा बरु झुनेर बोल्नु बेस, केराको बोटमा फेरि।
हो,
ल आजको थकाइ विश्राम कस्तो लाग्यो होला, तपाईँहरूलाई राम्रो लागेर आयो, तपाईँहरू सन्चै हुनुहुन्छ होला, मैले त सन्चै आरामै छु।
आज केही भ्युज आयो भने भोलि हामी अवश्य अर्को भिडियो लिएर आउनेछौँ।
ल कस्तो लाग्यो त आजको थकाइ विश्राम?
ठिकै लाग्यो साथी यार, तिम्रो कस्तो लाग्यो भनिदेऊ ल।
ल एकदम बवाले भयो। अनि हामी चाहिँ एउटा।